Back to Sagun's YouTube channel. आज चाहिँ हामी हाम्रो गाउँ जान लागेको, गाउँको गुम्बामा। आज के पूजा हो अरे आमा?
दसहरा।
आज दशहरा। दशहराको लागि चाहिँ हामी गाउँ जाँदैछौँ। बल्ल घरबाट निस्केर यहाँ छोरेपटार आइपुग्यो। हाम्रो आमा चाहिँ यहाँ अगाडि हुनुहुन्छ। आमा यहाँ चाहिँ सन्जु दाई हुनुहुन्छ। यहाँबाट चाहिँ हामी अब हाम्रो अर्को आमालाई लिएर चाहिँ गाउँतर्फ लाग्नेछौँ। गाई भर्खरै दुधा आमाको घरमा आइसक्यौँ।
यो के यो
यहाँ चाहिँ हाम्रो दुधा आमाको घर। अब दुधा आमालाई लिएर चाहिँ गाउँतर्फ जाने है त। के भन्नु
हाई भन भाँजूतिर जाने हाई ल आशीर्वाद
निद्रै लागेन हाई भन्ने के।
जाने भनेर
यहाँ चाहिँ ढोको चाहिँ यहाँ राम्रोसँगले लाएर अब हामी चाहिँ भान्जु गाउँतिर।
हामी यसरी ए तिमीहरूसँग हिँडेको त आज कति भयो भयो गाउँ त अस्ति नै गइरहेको छ।
कति पछि जान लाउनु भयो आमा? होइन गाउँ के कति हो?
तिम्रो आमै हुन्न जाने त।
हामी नि अलि अस्ति गएको थियो होइन।
ए मैले पाएको बाबु मेरो चम्चा चस्मा त मैले त चस्मा ल्याउन निकाल्ने खतम।
आमाहरूको भुल्ने बिमारी।
चस्मा निकालिराखेको
के अघि चाहिँ हाम्रो आमाले चाहिँ चप्पल बिर्सेर फेरि घर फर्केर चप्पल चेन्ज गरेर आएको।
सबैले चिज
अहिले फेरि हाम्रो यता अर्को आमाले फेरि चस्मा छोड्नु भयो।
हामीले त के छोडेन।
हामी त्यस्तो केही हाल्दा नि हाल्दैन, लाउँदैन नि। Is back with चस्मा। झन्डै चस्मा छुटेर बर्बाद भएको नि होइन आमा?
हतेरी हत्यारा हुन्थ्यो, त्यति जस्तै हुन्थ्यो म।
हो त नि। हाम्रो यात्राको पहिलो स्टप यहाँ फेरि खोलाको एटिएम आएकै हामी। झन्डै एटिएम रहेछ गाइस। हाम्रो आमाहरू त यहाँ निदाउनु लागिसक्यो होला।
टन्न बेसी। हामी कहाँ के कानुन त बराबरै हुने त नि, हामी पनि के त्यसरी जानु पाउँछ?
मेरो साउन्डै आएन होला गाइस है। आमा चाहिँ निदाउनु भयो यहाँ। हामी चाहिँ मलाई चाहिँ घरबाट हिँड्दा चाहिँ निद्रा लाग्थ्यो, अहिले चाहिँ एक्टिभ होला।
धरतीहरू मजाले बिहान बाइकमा आयो, मजाले घुम्यो गयो।
गाइस हामी चाहिँ नौडाँडा आयो। हाम्रो गाउँ चाहिँ ठ्याक्कै यो नौडाँडाबाट यता तल चाहिँ हाम्रो गाउँ जाने बाटो हो। अनि हामी चाहिँ अहिले यहाँ गुम्बामा फलफुलहरू केही चढाउनेहरू किन्न लगाएको। यो वाला दिनुहोस्, यो वाला एक दर्जन। अलि स्याउ पनि लान्छु प्लास्टिक। के खानु मन छ? तर यहाँ के सबै यस्तो यस्तो हो, केही मिठो नपाइने होला जस्तो सबै कुरा खानु मन जस्तो देख्यो कि उता उता देखा न।
यहाँ चाहिँ पसलहरू निकै छ। मान्छे चाहिँ यहाँ यो झिलिमिली देखेर आइहाल्यो मान्छे यता है, झिलिमिली देखेर आयो। चिप्सहरू चाहिँ यता आयो। पानी त लिन पर्यो नि एउटा। जाउँ।
बल्ल गाउँ जान लागेको फिलिङ छ।
ए
हामी चाहिँ गाइस यहाँ आउँदा आउँदा फेरि त्यो ट्रकले हामीलाई जानै नदिएर ओभरटेक गर्नै नदिएको कि, अनि त्यही भएर गाडी फेरि उकालोमा स्टप भएर फेरि ओह्रालोबाट झारेर ल्याउँदैछ। आमा र मन्जिता चाहिँ ट्याक्सीभित्रै हो, म र आमा चाहिँ अर्को आमा चाहिँ झरेको हामी दुइटा चाहिँ। बाटो चाहिँ बन्दै छ, आधी बनेछ आधी बन्दैछ। Yes guys, we are finally here. ये अब गुम्बा देखाउँछु ल, अलिक टाढाबाट।
हाम्रो गुम्बा चाहिँ
हाम्रो गुम्बा चाहिँ यता पर्छ, हाम्रो गाडी चाहिँ यहीँसम्म हो गाडी। थोरै धेरै होइन, थोरै हिँड्नुपर्छ। अलि यहाँ तलबाट देख्छ कि गुम्बा। I'll show you यस्तो राम्रो गुम्बा बनाएको गाइस, प्लिज सबैजना आउनु होला, सबैजना आइदिनु होला, हाम्रो गाउँलाई माया गरिदिनु होला। म त धेरै नै हिँडेँ क्या हो। अनि यस आज चाहिँ मन्जिताले मलाई भ्लग बनाउनु जिम्मा मलाई दियो। सो हजुरहरू चाहिँ प्लिज don't get confuse, यो सगुनको भ्लग हो कि मन्साको भ्लग हो भनेर। मेरो चाहिँ होइन गाइस, सगुनको नै हो। ल now I will show you in 3 2 1 tan tan। यो अहिले चाहिँ मैले टाढाबाट देखाएँ, नजिकबाट चाहिँ अहिले तलै गएर देखाउँछु ल। यहाँबाट चाहिँ यो यस्तो जुम त नहुँदो रहेछ। सो यहाँ हो, अब चाहिँ हामी हिँडेर यहाँसम्म जान्छौँ। म त वहाँबाट यत्रो हिँडेर आएँ यो देखाउनलाई। सो ओके, अब चाहिँ म फर्केर वहीँ जान्छु नि त्यहाँ छु। औँसेलीको बुट गाइस, मैले चाहिँ यहाँ दुई तिनवटा चाहिँ दिएछु। यहाँ गाउँमा कहिले आएर नदेखे जस्तो भयो कि
होइन, बाटो चाहिँ यो ढुङ्गा
सबै लोटेर।
त्यही बाहिरको त्यही तिनवटाहरू चाहिँ क्या हो,
पाँचवटा त आयो। उहाँ पनि छ यहाँभित्र।
उहाँ भित्रभित्र छ, तर यो काँडाहरू भएर निकाल्न मिल्दैन कि।
ओके, मन्चितालाई दिएको नखाने रे गाइस, धुने रे। गाउँमा आएको त यस्तो त खाने हो नि है, कहाँ धोएर खाने हो र? म त खान्छु गाइस। मैले गनी गनी पाँचवटा टिपेको। Yummy yummy. मेरो चाहिँ अलिक क्यामेरा समात्ने अलिक ढङ्ग होइन, के के गरिदिन्छु।
उहाँ अगाडि गएर आमाहरू खिचेको ब्याक क्यामेराबाट खिच्नु पर्दैन। म चाहिँ यहीँ पोका बोक्दैछु।
ल हामी चाहिँ यहाँ गाउँको बाटो यस्तो खर्कटी हिँड्दै हो। बन्दिनले चाहिँ ओ सबै पोका पोकी मैले त यसलाई दिएछु, म नि लिन्छ नि आमाहरूको खिच्छु ल। ल
त्यो पोइँ गन्दा भाँचिदिउँ कि आमालाई।
पहिला यही बाटो कति हिँड्यो है, अहिले यही बाटो हिँड्नलाई यति गाह्रो।
ए हे, यो चाहिँ लाहुरेहरू लाइनु करुवा पानी भरुवा।
आमालाई कस्तो फिल भयो यति धेरै पछि आउँदा?
के त नहिँडिकन हिँड्ने है भोलि।
How you feeling? Good. Okay.
मल बोकेर कति आउँथ्यो होइन दिदी?
मल बोकेर बेसरी आउँथ्यो रे गाइस हाम्रो आमाहरू चाहिँ। ए यहाँ एकसको घर रहेछ।
मान्छेभरि मल बोकेर यो
गाउँमा आएपछि यस्तो यस्तो देख्दा खुसी लाग्ने है, तर म त सधैँ बस्नु त ओ
यो
यो झुसिल
आयो।
मलाई त एलर्जी हुन्छ फेरि देख्ने बित्तिकै। एक्टिङ गरेको त होइन, तर मलाई त्यस्तो हुन्छ कि। गाइस हामी चाहिँ फाइनली गुम्बा आइपुग्यौँ है। सो ल ओम माने पेमे हौँ। गेट चाहिँ बन्द छ, हामी चाहिँ यसरी साइडबाट हिँडेर। Wow, look at this beauty, कस्तो राम्रो आनन्द लाग्ने है। हाम्रो सगुन चाहिँ आमाहरूको पोका पोकी बोकेर हिँड्यो। गुरुङहरूको यो झन्डा is everything. मलाई यस्तो मनपर्छ, यस्तो राम्रो देख्छ यो लोदरहरू। ल हेर, वाउ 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 भन्दा केही निस्किन्न मेरो मुखबाट। यहाँ चाहिँ मने घुमाउने मने। हाम्रो बाबालाई भेट भयो गाउँमा। कस्तो लाग्यो बाबा नातिनीहरू आएको?
बिल्कुल राइट।
बिल्कुल राइट। हामी आउँछ जस्तो त लाग्थेन होला है। ल यता गुम्बातिर फर्क्यौँ न। ल सबैजना हाम्रो गुम्बामा आइदिनु होला भन्नु न,
सबैजना गुम्बामा दर्शन गरेर जानु होला,
हाम्रो माझु गाउँलाई माया गर्नु होला भन्नु।
माझी गाउँलाई माया गर्नु होला।
हेर्नु राम्रो, कति राम्रो देखेको है। हामी चाहिँ भर्खरै बत्ती सत्ती बालेर अब चिया खान।
ए त्यसो र?
नमस्ते। हामी चाहिँ सेलरोटी र तरकारी खान्छ, आमाहरू चाहिँ खाना खान लाग्यो। खानु। सब्जी चाहिँ मेरो फेभरेट राजमाको सब्जी। राजमा।
आमा पार्टी धेरै नै जमेछ होइन।
हामी चाहिँ खाइसक्यो।
अब चाहिँ बाबाको पालि। हाम्रो आमाले चाहिँ चिया र रोटी खानुभयो। हाम्रो आमाले नि खाना खाइसक्नुभयो। आमाले चाहिँ आमा अनि हामीले दुइटाले चाहिँ खाना भ्यायो। आमाहरू चाहिँ खाँदै हुनुहुन्छ। ल हामी चाहिँ गाइस अब बाबाहरूले बनाउनु भएको बाटो हेर्न जानु लाग्यो बाबा। हजुरहरूले आफूले के गरेर खनेर बनाएको कि कस्तो बाबा?
खनेर अनि ढलान गरेर सिमेन्टले बनाएको हो कि।
ए हो, ए ओके, हामी चाहिँ त्यही हेर्न जानु लागेको।
यहाँ पुल हाल्ने फेरि
ए यहाँ नि पुल हाल्ने रे। ल हाम्रो गाउँ त कति राम्रो कति राम्रो है। Where are you?
खोलाले हान्छ भनेर यसो गरेको क्या।
ल ए यताबाट रहेछ है।
ल
ल ए आहा, अँ ए हाम्रो बाबाहरूले बनाउनु भएको बाटो है बाबा।
गर्भस्थ बाटो बनाएको।
ए यस्तो राम्रो बाटो बनाउनु भयो रहेछ त अनि
अझ यताबाट पनि यो ट्युब गर्नु छ क्या, त्यतातिर पनि यो ट्युब हान्नु छ क्या।
है।
यो चाहिँ हाम्रो गाउँ।
मकै बारी दर्याम दर्याम हरियो काँक्रा कर्याम कर्याम। आहा मकै बारी रहेछ।
पुल पनि गाह्रो छ, पैसा सकियो।
बजेट यतिसम्मको थियो।
बाबाहरूको ल बजेट उतासम्म पुगेछ है।
यति हो।
बजेटले
को कोले स्पोन्सर गर्ने
बाबाको बजेटहरूले
त्यो डाँडासम्म जानु त अझ धेरै छ।
यतिसम्म भ्याउनु भएछ। बजेट चाहिँ सकियो अरे यति बनाउँदैमा।
बाढी त यस्तो गति भएर त मान्छेको
हुन्छ नि।
हो त नि।
डढेलो हानिदिएर हिँड्दा
आज आकाश त कति राम्रो भएको होला, हामी गाउँ आएर होला सायद।
अहिले त मकैबारी
यो त तल्लै पुग्छ नि बाबा, यो त है।
मकैबारी। उफ, म चाहिँ गाइस यतिसम्म आइसी घर किन नजाने भनेर आउनु लागेको। बाबा मभन्दा पहिले जानुभयो, कुन बाटो जानुभयो थाक्यो। आमा बहिनीहरू चाहिँ नआउने आउन सक्दैन भनेर है तलै बस्नुभयो। म चाहिँ आफै फाइनली म यहाँ अब आउनु त लाएँ। यस्तो झाडी झाडी गर्मी भयो। हाम्रो बाबा चाहिँ के अरे बाबा यो
तुम्लिटा
कुब्लिटा वन भाले हो कि के हो?
भन्नुभयो भन्छ खसकुराले, गुरुङकुराले टुम्लिटा टुम्लिटा तेसी पैँगो चबा।
पैको छ अब आमाहरूलाई पोखरा पठाइदिने होला होइन। ल हुन्छ होला, हुन्छ होला।
यति हो न? थोरै हुन्छ।
ए यत्रो हाम्रो त यहाँ झाडी भएछ है बाबा।
भित्र काटिदिनु पर्यो,
ए हाम्रो घर चाहिँ यही है। हाम्रो बाबा त
कसले खान्छ र है?
हामी सानो हुँदा बाबा यहाँ कति राम्रो खरबुजा के अरे के भन्छ त्यसलाई, मुला र अर्को के अरे क्यारोट के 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 भन्छ, गाजर, गाजरको बारी भएर आयो बाबा।
बाँझै हो।
हामीले सानो सानोमै टिपेर खान्थ्यौँ है, ठुलै हुन नदिकन है। ल हाम्रो बाबाको काम गर्दा लाउने ह्याट हो बाबा, घामले प्रोटेक्सन। कति सुहाएछ त अनि?
छत्री टोपी लाएर।
आमा र बहिनी चाहिँ आउनै सकेन बाटोले, आधी बाटोबाटै फर्कियो। म त लड्दै र पढ्दै आएँ।
ल ठिक छ।
इस हाम्रो घर झरेर अलि मैला जस्तो भएछ खरकट्टी। अघि चाहिँ म त्यत्रो डरलाग्दो बाटोबाट आएको थिएँ, अहिले चाहिँ यही हिँड्ने बाटो चाहिँ यही हो। हाम्रो बाबाहरू वन भाले हो कि के हो, घाँसपातको नाम पनि त्यो लिएर अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। हामी अगाडि गएर बाबालाई आमाहरूलाई भेट्ने।
बारीहरू त यहाँ राम्रो छ कि यो खोरहरू
पहिला यहाँ कति ठुलो खोला हुन्थ्यो साथीहरू, यहाँ ठुलो खोला हुन्थ्यो, मान्छे बगाउँथ्यो भन्थ्यो। अहिले चाहिँ झाडी। ए उनीहरू त्यो मैले देखाउनै बिर्सेछु। यहाँ पनि छ प्रतीक्षालय, कति राम्रो। ए बाबा मन्दिर हो कि प्रतीक्षालय हो? मन्दिर? ए सरस्वती मन्दिर रे। बाबा चाहिँ अब घरतिर जान लाउनु भयो, आमाहरूलाई पठाइदिनु है। आमाहरू चाहिँ गुम्बामा।
ल ल, म छिटो पठाइदिन्छु। ल म अब 2-4 दिनपछि
ल बाई बाबा, पोखरा कहिले आउने अब? ल ल घाम लाग्यो।
अब बाटो गर्ने काम सकियो।
अँ
ल बाई।
ल ल बाई बाई। ल गाइस, अब चाहिँ म हजुरहरूलाई चाहिँ हाम्रो गाउँको एकदमै the famous अनि यति राम्रो छ, यति राम्रो छ त्यो देखाउँछु ल। हाम्रो गाउँको चाहिँ यो माजुको चाहिँ मेन एट्र्याक्सन भनेको यही हो। लाइक सिरुबारीको चाहिँ होमस्टे हो भने माजुको चाहिँ अहिले यो हो। एउटा चाहिँ त्यो गुम्बा पनि हो अनि अर्को चाहिँ यो हो। So let's see in 3 2 1। Welcome to Maju Kateri Maju. अहिले चाहिँ यति धेरै मान्छेहरू है गाडी लिएर यहाँ भ्रमण,
यहाँ गेटसम्म आएको अनि खिच्दा खिच्दा कहिले
आमा टोलीहरू होला। ए I love Maju, यस्तो राम्रो है यहीँ झुला।
मैले राख्यो है उछाल नपाएर।
यहाँ चाहिँ हुन्छ है। आया कस्तो लाग्यो आमा? आमाहरू त कति धेरैचोटि आउनु भएन
म त यहाँ माथि त गएको थिइनँ।
हो?
ए ऊ त्यो हो, त्यहाँसम्म एकपल्ट गएको थियो, एकपल्ट भयो।
ए ल यहाँ झुला खेलौँ न त, झुला झुला। हामी चाहिँ यहाँ अस्ति नै चाहिँ मम्मी दिदी मेना
स्टिकर आएको हो।
अँ स्टिभ हजुर, मेरो बुढालाई लिएर आएको गाउँ घुमाउन। ए बहिनीको बुढालाई पनि लिएर आएको थियो, अमिन पनि मेरो ज्वाइँ पनि आइसक्यो।
हामी पनि आएको थियो।
अँ हामी तिनजनाकै बुढा आइसक्यो,
ए औ भाइ पनि आएको है।
हामीले घुमाइसक्यौँ।
मनिका
वाउ कस्तो राम्रो। हाम्रो आमालाई चाहिँ एकदम हिँड्न गाह्रो, अल्छी पनि हो गाह्रो पनि हो, त्यही भएर त्यहीँ बसेर मलाई देखाइ त्यहीँबाट भन्नुभयो। हाम्रो आमाले चाहिँ आँखाबाट हेर्ने, ए आँखाबाट रे गज आँखाले त हो नि हेर्ने भन्ने मतलब त्यहीँ बसेर आएँ। त्यसो भनेको त आएँ त। हाम्रो चाहिँ बिचमा पानी ब्रेक,
डर लाग्छ।
मूलको पानी देखेर कसलाई लोभ लाग्दैन होला र। मूलको पानी त्यो ढक्कन पनि धोइदियो रे। पानी खाने तरिका यस्तो हो के गाइस है, तर यति खाँदै
यस्तो नै पानी खाने। हामी चाहिँ अब घरतिर फर्किन लागेको। यति प्यास लागेको रहेछ है।
जार लिएर आउनु पर्ने थियो।
जा लिएर आउनु पर्छ नि। कति राम्रो देखेको कि यो वन जङ्गल।
हामी चाहिँ गाइस घर फर्किँदै हो। अहिले चाहिँ हामी we are at भालु पहाड। सगुन चाहिँ यहाँ छ है, आमा पनि यहाँ हुनुहुन्छ। अर्को आमा चाहिँ मस्त निदाउनु भयो, नझर्ने भन्नुभयो। हामी चाहिँ यहाँ अब चटपट खाने। अब यस्तो घुमेर चटपट नखाने त कुरै हुँदैन साथीहरू, चटपट is must. खै हाम्रो आमालाई यहाँ चाहिँ हाम्रो आमालाई आउन मन लाग्यो। आमा यहाँ भालु पहाडमा पहिला आउँदा कति स्लिम थियो नि, आमाको यहाँ कति राम्रो फोटो थियो, स्लिम स्लिम।
अहिले सिलिम छ।
अहिले त झनै स्लिम। लिनु न, आमालाई उठाउँछु कि म।
के हो र?
आमा यो कति मिठो।
ए काँक्रा ए
अलिक
त नि
यत्रै रहेछ गुलियो गुलियो, कति मिठो अब यो काँक्रा। अर्को नि ल्याऊँ आमा। आमा यता हेर्नु, आमाहरू चाहिँ ट्याक्सीभित्रै बसेर खानुभएको छ। ल गाइस, हाम्रो चाहिँ यहाँ चटपटे रेडी भइसक्यो, टेस्ट गरौँ है। मिठो अब यहाँको त काँक्रा पनि मिठो, चटपटे पनि मिठो।
अँ दिदीको चटपटे मिठो रहेछ। उता उता गीत गाउने
भाइरल भन्नु न,
आन्टीको चाहिँ भाइरल आन्टीको चाहिँ मिठो छैन,
भाइरल आन्टीको चाहिँ मिठो थिएन, यता नभाइरल आन्टीको मिठो रहेछ। अब भाइरल
सबैजना यता आएर खानु होला।
चौतारीको काल दिदी भन्नु न,
चौतारीको काली दिदीकोमा आएर खानु रे। मिठो छ, मिठो छ। अब हामी चाहिँ चटपटे इन्जोय गर्छौँ।
जानु है काल दिदी कहाँ बसेर खानु है भन्नु न।
जानु है काली दिदीकोमा बसेर खानु है। यहाँ एकछिन हाम्रो काली दिदी।
चटपटे बसायो मुखै रसायो।
ल
बहिनीलाई नै धन्यवाद भाइरल बनाएकोमा, हजुरलाई नै आशीर्वाद, आएकोमा खाएकोमा सबैलाई धन्यवाद भन्न चाहन्छु।
हस्, हुन्छ। मिठो मिठो छ।
भालु पर झलमलप, भालु पर झलमलप परे अलमलप,
यता यता नि हान्नु हुँदो रहेछ त टुक्का त।
गुटु गुटु पेट खायो गानाले, टक्कतिर अमिलो खानाले भने
दाइ
र साँच्चै नाम पर जय सर, हजुर हामी भेटाउने रहेछ र।
दाइ
तल आँधी खोलामा
आन्टीले पनि निकै दिनु हुँदो रहेछ त्यो
आँधी खोला केमाची होला, भालु पर आउनु त भेट होला।
त्यताको टुक्का। ल आमाको चाहिँ यहाँ घर आइसक्यो, आमा चाहिँ झर्ने बेला भयो।
झर्दैन तिमीहरू ल चौक किन खान्न।
बाई आमा,
झन् च्याउ च्याउ खाने।
बाई बाई। गाइस फाइनली हामी चाहिँ घर आइपुग्यौँ है, 5:30 भयो। आमा फाइनली घर आयो। ल गाइस आजको लागि चाहिँ यति नै। Hope you like this video. Please do like, share and subscribe to Sagun's YouTube channel. फेरि अर्को समयमा फेरि भेटौँला। बाई। आमा बाई गर्नु।